नमस्कार सबैजनालाई। विमानस्थल सम्बन्धी महत्त्वपूर्ण जानकारी सहितको छोटो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवायक, लोक सेवायक तथा विभिन्न प्रतियोगितात्मक परीक्षाहरू तयारी गरेर बस्नुभएका यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ। मैले यो विमानस्थल सम्बन्धी छोटो भिडियो छ, यो एकदम महत्त्वपूर्ण पनि छ, हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मैले यहाँहरूलाई आजको विषयवस्तु विस्तृतमा राख्न चाहन्छु। अब विमानस्थल सम्बन्धी जानकारी भनिएको छ होइन। अब सुरुमा हेरौँ नेपालका उच्च स्थानमा रहेका विमानस्थलहरू। हजुर, एक नम्बरमा रहेको छ स्याङबोच्चे। स्याङबोच्चे विमानस्थलको उचाइ चाहिँ 3749 मिटर रहेको छ भने यो सोलुखुम्बु जिल्लामा पर्दछ। अब हामीलाई परीक्षामा सोध्न सक्ने भनेको चाहिँ विमानस्थलको नाम दिएर कहिले उचाइ कहिले जिल्ला होइन, यसरी सोध्न सक्छ। अब अर्को हेरौँ लाङटाङ। लाङटाङ चाहिँ यसको उचाइ चाहिँ 3658 मिटर रहेको छ। यो चाहिँ रसुवा जिल्लामा पर्दछ। त्यसपछि तेस्रो अग्लो स्थानमा रहेको विमानस्थल हो चामे। चामे विमानस्थलको उचाइ चाहिँ 3653 मिटर अग्लो स्थानमा रहेको छ भने यो मनाङ जिल्लामा पर्दछ। त्यसै गरी हेरौँ हुम्ला जिल्लामा रहेको चौथो उच्च स्थानमा रहेको विमानस्थल सिमीकोट विमानस्थल हो, जुन चाहिँ 2818 मिटरको उचाइमा रहेको छ। हजुर, त्यसपछि पाँचौँ नम्बरमा ढोरपाटन विमानस्थल, यो चाहिँ 2728 मिटरको उचाइमा रहेको छ, जुन बागलुङ जिल्लामा पर्दछ। यहाँहरूले ख्याल गर्नुभएको होला। अर्को छ जोमसोम। अर्को जोमसोमको उचाइ चाहिँ 2682 मिटर रहेको छ। यो चाहिँ मुस्ताङ जिल्लामा पर्दछ। यो 2682 मिटर समुद्री सतहदेखि 2682 मिटर भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब हेरौँ त्यसपछि अब होचोतिर जाउँ। सबभन्दा होचो स्थानमा रहेको विमानस्थलहरू हेरौँ। एक नम्बरमा सबभन्दा होचो भनेको विराटनगरको हो। यो चाहिँ 72 मिटर उचाइ, समुद्री सतहदेखि 72 मिटरको उचाइमा रहेको छ। यो चाहिँ मोरङ जिल्लामा परि नै हाल्यो विराटनगर विमानस्थल। अर्को छ राजविराज विमानस्थल, जुन 76 मिटर उचाइमा देखिन्छ भने यो चाहिँ सप्तरी जिल्लामा अवस्थित छ। अब हामीलाई यो कहिलेकाहीँ चाहिँ अर्डर मिलाउन पनि सोधिरहेको हुन्छ परीक्षामा, यो अर्डरको रूपमा पनि यहाँहरूले सम्झिनु पर्ने हुन्छ। अब जनकपुर हेरौँ। जनकपुरको उचाइ चाहिँ 78 मिटर हो। यो चाहिँ धनुषा जिल्लामा अवस्थित छ, धनुषा जिल्लामा अवस्थित रहेको छ। अर्को छ चन्द्रगढी भद्रपुर। यो चन्द्रगढी भद्रपुरको उचाइ चाहिँ 91 मिटर रहेको छ भने यो चाहिँ झापा जिल्लामा अवस्थित रहेको छ। पाँचौँ नम्बरमा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल। यो चाहिँ 109 मिटर उचाइमा रहेको छ भने रूपन्देही जिल्लामा अवस्थित छ। अर्को छ राजा विमानस्थल चाहिँ 165 मिटर उचाइमा हो। यो चाहिँ बाँके जिल्लामा छ। यसरी पहिलो छवटा होचो स्थानमा रहेका विमानस्थलहरू यहाँ समक्ष राखेँ मैले। यहाँ भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन कमेन्टमा भनी नभुल्नुहोला। अब अर्को विमानस्थल हेरौँ, तुमलिङटार विमानस्थल, जसको उचाइ चाहिँ अब विभिन्न किसिमको विमानस्थलहरू हुन् यिनीहरू चाहिँ। तुमलिङटार विमानस्थलको उचाइ 518 मिटर हो भने यो चाहिँ सङ्खुवासभा जिल्लामा रहेको छ। अब अर्को हेरौँ रुम्जाटार विमानस्थल। यो चाहिँ 1524 मिटर उचाइमा रहेको ओखलढुङ्गामा पर्दछ। त्यसरी पालुङटार विमानस्थल कहाँ पर्छ भन्यो भने गोर्खा जिल्लामा पर्यो। यो चाहिँ 457 मिटर उचाइमा रहेको छ। ताप्लेजुङ जिल्लामा रहेको विमानस्थलको नाम के हो भन्यो भने सुकेटार विमानस्थल हो। यसको उचाइ कति हो भन्यो भने 2377 मिटर हो। चौजारी विमानस्थलको उचाइ कति छ भन्यो भने 762 मिटर हो। यो कुन जिल्लामा पर्दछ भन्यो भने रुकुम पश्चिममा पर्दछ। ताल्चा विमानस्थल धेरै पटक सोधेको, यो चाहिँ मोगो जिल्लामा पर्दछ, राष्ट्रिय निकुञ्जमा पर्दछ यो ताल्चा विमानस्थल चाहिँ। अर्को छ मनमाया विमानस्थल, जुन 1550 मिटरको उचाइमा रहेको छ, जुन चाहिँ खोटाङ जिल्लाको थाम खर्कमा रहेको छ। त्यसै गरी अर्को हेर्नु धनगढी विमानस्थल, यसलाई गेटा विमानस्थल पनि भनेर भन्दछ। यसको उचाइ भने 210 मिटर हो। यो चाहिँ टिकापुर कैलालीमा पर्दछ। धनगढी भन्ने बित्तिकै टिकापुर भन्ने कुरो यहाँहरूले सम्झिहाल्नुहुन्छ। अर्को छ मगौली विमानस्थल। यो मगौली विमानस्थल चाहिँ 183 मिटरको उचाइमा रहेको देखिन्छ। यो चाहिँ चितवन जिल्लामा छ होइन, मगौली भनेको चितवनमा, यसरी सम्झिनु पर्यो। गोकुलेश्वर विमानस्थलको उचाइ 650 मिटर दार्चुला जिल्लामा रहेको छ। शीतलेश्वरको चाहिँ अझै पाइएको छैन उचाइ, लमजुङ जिल्लामा छ यो। देवल विमानस्थल चाहिँ बझाङ जिल्लामा रहेको छ भने यसको चाहिँ समुद्री सतहदेखि 1250 मिटर उचाइ हो। अब हेरौँ ओडाचौर, हेर्नुहोस् त, यो पनि एकदम झुन्ड्याउने ओडाचौर विमानस्थल छ रोल्पा जिल्लामा।
1250 मिटरको उचाइमा। साफे बगर विमानस्थल कमल बजारमा पर्छ, यो चाहिँ अछाम जिल्लामा 695 मिटर। पाटन विमानस्थल बैतडीमा छ, 1280 मिटर रहेको छ। सिमरा विमानस्थल हेर्न सक्नुहुन्छ, 137 मिटर उचाइमा भएको, बारा जिल्लामा रहेको सिमरा, बाराको सिमरा यो त कण्ठै छ। सिमीचौर विमानस्थल चाहिँ गुल्मीमा छ। अब सिमीचौर पनि यहाँहरूले हेर्नुपर्ने भयो। सोलुखुम्बुमा अवस्थित 5 विमानस्थलहरूको अर्डर मिलाउनुहोस् भन्यो भने स्याङबोचे होइन, लुक्ला विमानस्थल, यसलाई लिक्ला भएछ, थोरै सच्याउनु होला, लुक्ला विमानस्थल हो, तेन्जिङ हिलारी विमानस्थल पनि भन्छ यसलाई। अर्को कागेल डाँडा, फाप्लो विमानस्थल हाल गोदेल डाँडामा निर्माण हुँदैछ भनिएको छ। यसरी 5वटा विमानस्थलहरू चाहिँ सोलुखुम्बु जिल्लामा रहेका छन्। सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो भन्यो भने पनि यसैलाई हान्नुपर्ने हुन्छ ठिक। हजुर, यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै थप विमानस्थलहरू राखेँ। बाजुरा विमानस्थल चाहिँ बाजुरामा छ। सिलगढी विमानस्थल दिपाली डोटीमा रहेको छ, यो 440 मिटर उचाइको। मन्थली विमानस्थल 574 मिटर रामेछापमा छ। कागेल डाँडा विमानस्थल सोलुखुम्बुमा छ। रुकुमकोट विमानस्थल पूर्वी रुकुममा छ। जुफाल मसिनेचौर विमानस्थल चाहिँ डोल्पामा रहेको छ, 2500 मिटर हाइटको। भोजपुर विमानस्थल भोजपुरमा रहेको छ। नेपालगञ्ज विमानस्थल बाँकेमा रहेको छ, 165 मिटर उचाइमा। हजुर, यस्तै यस्तै भिडियोको लागि यस च्यानललाई फलो सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। अहिलेलाई भने यहाँहरूमा बिदा चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।